हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियो चाहिँ एकदमै फरक छ, किनभने आज हामी थोरै पोलिटिक्स टक गर्दैछौँ। अब नेपालमा चुनावी माहौल आउँदैछ हैन, अब फागुन 21, आज लगभग फागुन 2 भइसक्यो होला हैन। सो अब चुनाव आउँदैछ नेपालमा। सो चुनावको उत्साह नेपालमा मात्र नभएर विदेशमा पनि छ। हामी विदेशमा बस्ने नेपालीहरूको लागि पनि एकदमै यो इन्ट्रेस्टको विषय भएको छ, के हुने हो नेपालमा, कसले जित्ने हो, नयाँ पार्टीहरू आउनुभएको छ, नयाँ मान्छेहरू आउनुभएको छ। सो यस विषयमा छलफल गर्नका लागि आज मसँग धेरै राजनीतिमा ज्ञान राख्नुहुने महानुभावहरू हुनुहुन्छ। अब दिलीप घिमिरेजी र अरुण थापाजी हुनुहुन्छ। उहाँहरूले चाहिँ अब नेपालको राजनीतिमा नजिकबाट निहालिराख्नु भएको छ र यहाँ आज विश्लेषण गर्नुहुन्छ होइन त।
धन्यवाद।
अब ऋषि धमलाको हमला जस्तो यो कार्यक्रम हुनेछ। सो अन्तिमसम्म हेरेर साथ दिनुहोस् र हजुरहरूले कुन पार्टीलाई सपोर्ट गर्न चाहनुहुन्छ, कुन पार्टीलाई जितोस् भन्न चाहनुहुन्छ, कमेन्ट डाउन होइन त। सो अब ढिला नगरी आयो, मैले उहाँहरूलाई स्वागत गरिसकेको छु। र अब सुरुमै मेरो प्रश्न हुन्छ, हजुरहरूको भोट कसलाई त यदि नेपालमा हुने भए?
एकदम एउटा पार्टीलाई मात्रै फोकस गरेर नभनौँ कि, तर भोट फर चेन्ज।
सो अब बङ्गलादेशमा पनि भर्खरै चुनाव सकिएको छ होइन। अब सोसल मिडियामा अब त्यो विद्यार्थी आन्दोलनपछि भएको जुन एउटा नयाँ पार्टी खुलेको थियो, त्यो पार्टीले चाहिँ एकदमै सोसल मिडियामा चाहिँ एकदमै लोकप्रियता कमाएको थियो।
एकदमै
लगभग सबैले जित्छ भन्ने अनुमान गरेका थिए, तर नतिजा आउँदाखेरि त्यस्तो आएन।
बहुमतै ल्याउँछ भनेको थियो। अब
सो नेपालमा पनि त्यही हुने हो कि भन्ने डर चाहिँ मलाई छ, किनभने म चाहिँ अब भोट फर चेन्ज भन्दा पनि भोट फर घन्टी सिधा भन्नुपर्दा होइन। अब हजुरको के छ यसमा?
चेन्ज भनेको घन्टी नि
भोट फर चेन्ज भनेको अब दुईवटा, अहिले दुईवटा भर्खरै दुईवटा देशको रिजल्ट निक्लियो होइन,
हो त।
हजुर
एउटा थाइल्यान्डको अनि एउटा बङ्गलादेशको। थाइल्यान्ड र बङ्गलादेशमा पनि सेम जेन्जी प्रोटेस्ट भएको, थाइल्यान्डमा त एकदमै जेन्जी प्रोटेस्ट भएको, एकदमै अब नयाँ पुस्ताले चाहिँ एकदमै ठुलो परिवर्तन ल्याउला, अब एकदमै चुनाव जित्ला भन्ने थियो। त्यहाँ पनि एकदमै ऊ भयो, के अरे सोचे जस्तो मत आएन उनीहरूको जेन्जीहरूको चाहिँ, जुन भोट फर चेन्ज भन्दै हिँडिरहेको थिए।
हजुर,
I think यो मैले पनि यो सोसल मिडियामा एकदमै धेरै छ, लहर छ अहिले चाहिँ, तर सोसल मिडियाको जस्तै त्यो लहर चाहिँ त्यो
चुनावी लहर देखिएन चुनावी माहौलमा।
चुनावी लहरमा हुन्छ कि हुँदैन, त्यो मतपत्रमा कति आउँछ भन्ने कुरा हो नि त खास डिपेन्ड त
त्यो चाहिँ मत खस्नु पऱ्यो, लाइक कमेन्ट जस्तै छापा आउनु पऱ्यो।
हो
सबै कुरा। एउटा लहरे छाप आयो भने त सकियो। 2064मा जस्तो माओवादीको थियो त्यस्तै गरी आयो भने सकियो। त्यस्तै गरी 2074 सालमा केपी ओली र प्रचण्डले एउटै पार्टी दुईजना ड्राइभर भएर एउटा हवाईजहाज दुईजना पाइलट भएर चलाएको भन्ने जसरी एकदमै आएको थियो। त्यतिको आउँछ कि आउँदैन भन्ने कुरा हो। सोसल मिडियामा एकदमै धेरै लहर छ, तर सोसल मिडियाको सबै डिपेन्ड भएर चाहिँ भोट फर चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो अहिलेको चाहिँ खास हेर्ने विषय चाहिँ। ठिक छ, युवाहरू आएको छन् सबैजना, युवाहरूलाई त एकदमै सपोर्ट पनि गर्नुपर्छ सबैले, तर युवाहरूलाई सपोर्ट गर्ने भन्ने बित्तिकै त अरूलाई एकदमै यस्तो त्यो सोसल मिडियामा जुन किसिमको गाली गलौज दिइरहेछन् नि, यो चाहिँ अलिकति मन परिरहेको छैन सबैलाई चाहिँ।
सो किन अब हजुरले भन्नुभयो अब सपोर्ट चाहिँ अब युवालाई गर्नुपर्छ, अनि पुराना पार्टीलाई त्यो गाली गरेको किन मन परेन? किन भन्दाखेरि अब उनीहरू टाइम टु टाइम फेरि सरकारमा आए, टाइम टु टाइम उनीहरूले चुनाव जितिरहे, तर गर्न केही सकेनन्।
यस्तो छ, पार्टीलाई गाली गर्नुहोस् ठिकै छ, तर व्यक्ति चाहिँ एकदमै व्यक्तिलाई चाहिँ घटाएर
हाम्रो अरुणजी के भन्नुहुन्छ यसमा? उहाँको कुरामा हजुर सहमत हुनुहुन्छ त?
हामी चाहिँ एकदम दिलीपजीप्रति हामी एकदम अर्कै धारणा राख्छौँ।
हजुर
ठिकै छ, राख्नुहोस्।
पुरानो पार्टी चाहिँ कामै नलाग्ने भइसक्यो कि पटक, किनभने यो पहिलो चुनाव होइन, यो धेरैचोटि अगाडिको चुनाव भएर जति पनि हामीसँग जे पनि आश्वासन भए, अझै हेर्नुहोस् 6 महिनामा ग्यास बाँड्छु भन्ने आश्वासन बाँडिँदैछ।
एकदमै हो नि होइन? हो हो नि, त्यही त। अब दैलेखमा खै त के भेटियो, ग्यास भेटियो, अब चाहिँ सिलिन्डर घर घरमा आउँछ भन्ने अझै पनि त्यस्तो छ।
सोसियल मिडिया भन्दा पनि अब सोसियल मिडियाकै जमाना छ। अब आजभन्दा अगाडिको चुनाव, 10 वर्ष अगाडि चुनावमा त सोसियल मिडियै थिएन नि, होइन?
थिएन।
त्यही त। सो अब अहिलेको यो बङ्गलादेशको नतिजाले त्यो हाम्रो अब नेपालको राजनीतिमा कतिको म्याटर गर्ला त? I mean अब त्यस्तै भोट आउने हो कि?
एउटा कुरा चाहिँ कस्तो लाग्छ भन्दा बङ्गलादेशमा भन्दा धेरै एजुकेटेड पिपलहरू चाहिँ नेपालमा छन् होइन, तर उनीहरूले चाहेमा गर्न नसक्ने कुरा पनि केही छैन। जस जेन्जी प्रोटेस्ट भयो, जुन सोसल मिडियामा एउटाले भन्दै थियो कि यिनीहरू जेन्जी भनेको केही पनि होइन, कोही पनि सडकमा आउँदैनन् भन्ने थियो। जुन भाद्र 23 र 24 गते जेन्जीले जुन किसिमले देखाइदियो नि, I think सबैजना चाहिँ एजुकेटेड छन्, भोट फर चेन्ज सबैले गर्छन् जस्तो लाग्छ मलाई चाहिँ। बङ्गलादेशको जस्तो नतिजा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ल अब मेरो प्रश्न चाहिँ अब हजुरको क्षेत्र नम्बर र कुन हो हजुरको, I mean कुन ठाउँको हजुर,
म चाहिँ पाल्पा क्षेत्र नम्बर 2 को।
हजुरको उम्मेदवार चाहिँ?
स्वतन्त्रबाट के भन्छ, हाम्रो स्वतन्त्र पार्टीबाट निशा डाँगी पहिले पनि तिनै मान्छे समानुपातिमा थिएन, त्यहाँ निशा डाँगी त्यहाँको यो लोकल समस्याहरू पनि सदनमा चाहिँ सुनाइरहेको थिइन्, होइन?
ओके, निशा डाङ्गी। ओके ओ ओके।
त्यो
अनि हजुरको चाहिँ को हुन्छ उसमा रेसमा?
हाम्रो चाहिँ रेसमा चाहिँ हाम्रो तिनवटा पार्टीको रेस छ अहिले चाहिँ, तिनवटा भन्दा चारवटा पार्टीकै भनौँ। अब ठाकुर गैरी एमालेबाट उठेको छन्, योभन्दा अघिल्लो चुनाव जितेको।
हजुर।
अनि हिमाल दत्त श्रेष्ठ नयाँ अनुहार काङ्ग्रेसबाट, अनि मोहन थापा पनि एकदमै नयाँ नयाँ अनुहार रासपाबाट। तर उहाँलाई चाहिँ एउटा थोरै दाग के छ भन्दाखेरि जस्ट 2 महिना पहिला काङ्ग्रेस त्यागेर रासपा प्रवेश गरेको, अनि काङ्ग्रेसमा हुँदा पनि सानोतिनो लेभलमा होइन कि अब जिल्लाको कार्यवाहक समितिमै, जिल्ला समितिमै सदस्य भएको चाहिँ उहाँको हुनुहुन्छ।
त्यागेर।
अनि एकजना हुनुहुन्छ 4 पटक चुनाव जितेको सोमप्रसाद पाण्डे, नेपाली कम्युनिस्ट पार्टीबाट।
अब त्यो काङ्ग्रेस छोड्ने बित्तिकै अब त्यसलाई त अब दाग भन्न मिलेन नि त। अब भोट फर चेन्ज भन्ने बित्तिकै अब उहाँले पनि चेन्ज खोज्नुभयो।
Change, vote for change भन्ने नेता
उहाँ पनि अब होइन, उहाँ पनि अब डाक्टर माधव थापा हुनुहुन्छ। उहाँलाई चाहिँ अहिलेसम्म म मेरो पर्सनल्ली चाहिँ मैले अहिलेसम्म चिनेको थिइनँ उहाँलाई चाहिँ, अब अरूले चाहिँ चिनेको रहेछन् हाम्रो घरतिर पनि सबैले। म चाहिँ पर्सनल्ली मैले नचिने भएर मैले भनेको।
ओके, सो अब झापा नम्बर हजुरको अब क्षेत्र नम्बर 1 2 3 जे भए पनि अब अहिले नेपालमै चलिरहेको भनेको झापा क्षेत्र नम्बर 5, नेपालभरि नै झापा क्षेत्र नम्बर 5।
चर्चित भनेको झापाले के गर्छ? अब
अब हामी विदेशमा बस्ने नेपालीलाई पनि इच्छा भएको र चुनाव किन होस् भन्ने लागेको भनेको झापा नम्बर 5 कै लागि हो, होइन त?
मत परिणाम जे भए पनि प्रधानमन्त्री झापाली हो।
हो,
मुख्यतः भनेको अहिले चुनाव भनेको नै यो घन्टी भर्सेस सूर्य।
सूर्य छ।
घन्टे वर्ष सुरु
सो अब झापा नम्बर 5 न बालेन अब झापाका हुन्, न बालेन कहिले अब झापा गएर चुनाव लडेका हुन्, उनी अब काठमाडौँबाट मेयर जितेका मान्छे।
के भन्छ केपी ओली पनि झापाको होइन नि, तेह्रथुमको मान्छे, भोटर लिस्ट काठमाडौँमा गर्छ।
तेह्रथुमको मान्छे अब
ती भनेको अब ठगी खान चाहिँ झापा गएको, ठगी खान
ओके, ठगी खाना। अब केपी ओली 4 चोटि प्रधानमन्त्री भएका मान्छे पनि ठगी खाना फेरि झापा।
ठगिरहेको छ अहिले। हेर्नु अब के अरे दैलेखको ग्यास निकाल्ने 6 महिनामा,
ग्यास निकाल्ने, घर घर चुल्हा पठाइदिने, घर घरमा ग्यास।
6 महिनामा एउटा खानेपानी आयोजना सफल हुँदैन, त्यो ग्यास भन्ने कुरा त 6 महिनामा त्यो त असम्भव।
त्यही त अब हजुरहरूको विचारबाट चाहिँ झापा क्षेत्र नम्बर 5 मा चाहिँ बालेन विजय हुनुहुन्छ कि अब हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली?
सोसियल मिडिया चाहिँ एउटा अब हामी भनेको अब अहिले हेर्ने भनेको सोसियल मिडिया, रेडियो सुन्दैनौँ, टिभी हेर्दैनौँ,
सोसियल मिडिया
हो,
जे नि आउँछ सोसियल मिडियामा आउँछ। हामी भर पर्ने भनेको पहिलेको जस्तो अब कान्तिपुर टेलिभिजन समाचार हेरौँ त्यो हेरौँ भन्ने छैन, हेर्ने
नेपाल टेलिभिजन होइन?
छैन, टिकटक
भनेको टिकटक।
हो
अहिलेको युवाहरूले पनि टिकटक, बुढाहरूले टिकटक। हामी के छ अब फोन, भात खाँदा पनि फोन बिना खानै नसक्ने भइसक्यो भनेपछि त्यो 24 our update चाहिँ त्यहीँनिर हुन्छ।
रिल्सहरू फेसबुकमा अझै
पछि सोसियल मिडियामा चाहिँ अहिले युवादेखि बुढा सबै छन्, युवाले जेनजेले मात्र चलाउँछ भन्ने पनि छैन।
हो।
त्यो हिसाबले सूचनाको माध्यम भनेकै सोसियल मिडिया छ अहिले।
सोसियल मिडिया
सो सोसियल मिडियाको अनुसार चाहिँ हजुरले भन्न खोज्नुभएको सो केपी ओली कि बालेन शाह के देख्नु भएको छ त?
अहिले त एकतर्फी रूपमा बालेन शाह जस्तो छ।
छ। तर अर्को कुरा चाहिँ लास्ट टाइमको भोट चाहिँ केपी ओलीको 52,000 थियो होइन, त्यो सबै 52,000 त बालेनमा गएको पनि छैन, तर कम्पिटिसन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब के छ भने
जुन एकतर्फी त छैन, कुनै पनि हिसाबले एकतर्फी त छैन।
हो, किनभने कट्टर एमाले त एमालेमै रहन्छ नि त।
त्यो
अब जुन तरिकाले अहिले केपी ओली चुनाव प्रचारमा हिँड्दाखेरि पछिल्लो चुनावमा चाहिँ केपी ओली कहिले पनि प्रचारमा गएको थिएन।
हो, घर दैलो गरेको थिएनन्।
अब अहिले जनता शिक्षित, क्वेसन कति आइरहेछ
हो, एकदमै धेरै प्रश्नहरू आइरहेछन्।
क्वेसन त जहाँ जो उम्मेदवार गयो क्वेसन
अब पहिले जनता क्वेसन नै गर्दैनथे, ओलीबा भनेपछि सक्यो।
Oliva I love you, Oliva I love you.
सचेतना त भयो, क्वेसन गर्न थाले, जलेको पैसा के हो, ढलेको पैसा के हो, जेनजी आन्दोलन किन भयो भनेपछि एटलिस्ट त्यो घन्टी त बज्यो नि, घन्टी बज्यो भनेपछि अब मतदाताहरू सचेत भयो। पहिलेको जस्तो वृद्ध भत्ता मलाई दियो भनेर झ्यापा हाल्ने स्थिति पनि छैन अहिले।
सो अब झापा 5 मा बालेन्द्र शाह जानु चाहिँ ठिक हो कि गलत हो? I mean अब त्यो ठुलो रिस्क मोलेको छ नि त उसले त। अब त्यहाँबाट कहिले चुनाव नहारेका अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला,
रिक्स मैले त के हुन्छ र,
अब रिस्क नलिए त नाम बन्दैन, तर अब यो
चुनौती स्वीकार गरेर गयो त्यो त म एकदम च्यालेन्ज हो। प्रधानमन्त्री भने अब सेफ ल्यान्डिङ खोज्ने होइन नि,
मलाई पनि त्यो चाहिँ ठिक लागेको, च्यालेन्ज चाहिँ दिनुपर्ने थियो कसैलाई, सेफ ल्यान्डिङ खोज्ने होइन।
हो,
प्रधानमन्त्री भने जस्तो अब त्यो घुमनाम ठाउँमा गएर जितेर आएर त चर्चित भयो,
प्रधानमन्त्रीको उम्मेदवार भन्यो।
त्यही भएर अब रासपा र बालेन बिच त्यो सहमति हुँदा पनि मैले आफूले सोचेको चाहिँ यसो एनालाइसिस गर्दा चाहिँ यो चाहिँ एउटा ट्याक्टिकल च्यालेन्ज पनि जस्तो देखेँ क्या मैले। किन भन्दाखेरि हजुरको अब बालेनलाई अब रासपामा ल्याउने, अब हजुरलाई प्रधानमन्त्री हामीले दिन्छौँ, तर हजुरले चाहिँ अब केपी ओलीसँग प्रतिस्पर्धा गर्नु पर्यो। अथवा बालेन्द्र शाहले के भन्यो भन्दाखेरि म चाहिँ प्रधानमन्त्रीको दावेदारी बन्छु, तर I wanna go and fight with KP Oli, होइन त? सो यो बालेन्द्र शाहको हिम्मत एकदमै ठुलो छ। अब हेरौँ, अब उनी अब कर्णालीको जिल्ला पनि सबै पुगे, अब देश दौडामा एकदम गइरहेछन्।
देश दौडामा गयो। पौडेल हेर्नुहोस् अहिले मासु भातको पछि लागेको मान्छे होइन।
हो, अब रवि लामिछाने जहीँ गयो त्यहीँ भिड छ, सबिता गौतम जहाँ गए त्यहीँ भिड छ। सो अब
मलाई चाहिँ अझ एउटा पर्सनली एउटा कुरा गर्न मन लागेको चाहिँ, अब यो हामीले भनेर हुने कुरा त होइन, तर मेरो पर्सनल थट चाहिँ एउटा मिडियामा राम्रोसँग बालेन शाह गएर बोलिदिए हुन्थ्यो जस्तो लाग्छ। अब
होइन, बालेन शाहको मैले यो पनि यो चाहिँ अब एकदम धेरैजनाको चाहना थियो, तर बालेन शाहले के भन्यो भन्दाखेरि फागुन 4 हो, हामीले हाम्रो त्यो मेनिफेस्टो देखाउने भनेको फागुन 4 पछि हो। त्यो अब नियमअनुसार चाहिँ फागुन 4 पछि चाहिँ हाम्रो मेनिफेस्टो पब्लिस गर्ने टाइम रहेछ।
घोषणापत्र भनौँ,
त्यही त। अब के हो अब होइन,
चुनावी घोषणापत्र
चुनावी घोषणा पत्र अब त्यही भएर पनि नगएका हुन् कि।
होइन, अब बालेन शाहको हामीले पहिलो भाषण सुन्यो जनकपुरको पहिलो भाषण एकदम
हो,
पहिलो एकदम दमदार।
दमदार थियो।
एकदम दमदार।
होइन,
तर त्यो भाषणमा फेरि एउटा कुरा मलाई एउटा कुरा मेरो पर्सनली कुरा लागेको चाहिँ, जस्तो यो प्रदेश छ नि त नेपालमा, प्रदेश जो विभाजन गरेका 7वटा प्रदेशहरू, तिनीहरूको कामै छैन, तिनीहरूलाई त्यो प्रदेश सरदेश हटाइदिएर जस्तो एउटा सङ्घीय सरकार मात्रै भइदियोस् हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर बालेन शाहको भाषणमा त्यहाँ गएर गर्दा चाहिँ उसले भाषणमा के भनिदियो भन्दाखेरि प्रदेश चाहिँ बलियो हुनुपर्छ, जनकपुरबाट के अरे प्रदेशबाट गर्ने सबै कामहरू गर्ने, काठमाडौँ भनेको पशुपतिनाथ स्वयम्भू घुम्न जाने। I think मैले रासोपा आइसकेपछि चाहिँ प्रदेश खारेजीको मुद्दा चाहिँ ल्याउँथ्यो होला भन्ने थियो मेरो विचारमा चाहिँ, तर त्यहाँ आएन। त्यो अलिकति मेरो चित्त दुखाइ चाहिँ त्यहाँ चाहिँ।
प्रदेश एक हिसाबले त दह्रो बनायो भने त राम्रो।
हो, एकदम त्यही त होइन।
अहिले चाहिँ प्रदेश के छन्, प्रदेशमा पनि मन्त्री हुँदो रहेछन्, मलाई कोही पनि थाहा छैन।
हो
एउटा मुख्यमन्त्री थाहा हुन्छ, यातायात मन्त्री हुँदो रहेछन्, श्रम मन्त्री हुँदो रहेछन्, पर्यटन मन्त्री हुँदो रहेछन्।
सबै मन्त्री हुन्छन्, सबै मन्त्री हुन्छन्। सङ्घीय सरकारबाट कति कति बजेट जान्छ, त्यो बजेट बाँड्ने, त्यो बजेट बाँडेर
तर त्यही पनि स्ट्रङ बनायो भने हामी सानो कामको लागि काठमाडौँ जानु परेन नि त।
हो। तर मैले यसो अब यहाँ बुझ्दाखेरि अब यहाँ दिलीपजीको चाहिँ बालेनप्रति धेरै नै मन दुखाइरहेछ।
धेरै भन्दा पनि त्यो थोरै दुई तिनवटा कुरा सुधार्यो भने त बालेन त एकदमै राम्रो छ नि त पछि फेरि। मैले भन्न खोजेको कुरा चाहिँ मलाई सबै कुरा चित्त नबुझेको बालेन हार्नै पर्छ भन्ने हिसाबको होइन नि त। म थोरै कुराहरू सुध्रियो भने उसको म त एकदम खुलेर लाग्छ नि त बालेनलाई फेरि।
हो,
एउटै मान्छे 100% सबै गुण 32 गुण भन्ने त हुँदैन होइन।
त्यही त,
त्यो भएको मध्येमा चाहिँ अहिले सबभन्दा राम्रो अप्सन भनेको त्योभन्दा अरू छँदै छैन।
त्यो बालेनको अब जुन मेयरको चुनाव लड्दा जति मिडियाहरूमा जान्थ्यो, कति मिडियामा गएको थियो बालेन, कति मिडियामा गएको थियो, कति इन्टरभ्यूहरू दिएको थियो, कति जहाँ पनि बोलेको थियो खुल्ला रूपले।
धेरै धेरैमा इन्टरभ्यू दिन्थ्यो।
होइन, बालेनले
जुन त्यो किसिमको मेयर उठ्दाखेरिको अहिले छैन नि त।
सो बालेनलाई अब यहाँ अब के भनिन्छ भन्दाखेरि अब लुसिफर भनिन्छ। अब बालेनलाई के के उपनामहरू दिइरहेछन् अब विपक्षी टिमहरूले होइन। सो अब बालेन अब जेनजी आन्दोलनमा पनि मौन बसे होइन। अब उनलाई प्रधानमन्त्रीको अफर पनि गएको थियो, उनी मौन बसे। उनले खालि त्यही अब 12 बजेपछि अब सोसियल मिडिया पोस्ट हालिदिए होइन। अब कहिले बालेनको पोस्ट आउँछ भनेर मान्छे हामी एकदमै कुर्थ्यौँ नि त।
अनि त्यो त धेरै ठिक हो अनि त्यो त धेरै ठिक गर्यो बालेनले त। जेनजी प्रोटेस्टलाई त एकदमै एकदमै राम्रो गर्यो त्यतिखेर चाहिँ। बाहिर मतलब सुरुमा पोस्ट गरिदियो, ल कोही पनि नजानु होला बाहिरको मान्छे, जेनजीको मात्रै आन्दोलन हो भनिदियो होइन। त्यसपछि जब जेनजी आन्दोलनमा अब 19 जना बच्चाहरू मरे होइन, त्यसपछि चाहिँ एउटा खतरै स्ट्याटस ठोकियो, त्यो पनि एकदमै मन पऱ्यो त्यो स्ट्याटस पनि।
होइन समयको हिसाबले त्यो एकदम ठिक थियो।
समयको एकदमै ठिक थियो। तर त्यो बाहिर नगएको पनि एकदमै धेरै ठिक थियो त्यतिखेर पनि। बाहिर गएर म प्रधानमन्त्री हुन्छु भन्दा गएको पनि त होइन नि त, लोभ पनि त होइन नि त प्रधानमन्त्रीको।
हो नि, हो त्यही त।
होइन, उसले आफूले चाहेको पनि थिएन, ऊ बिचरा प्रधानमन्त्री खान्छु सोचेको पनि थिएन होला, मेयर मजाले गरिरहेको थियो।
चाहेको भए त भइहाल्थ्यो नि। सोचेको
अब यस्तो चेन्ज आइदियो कि
त्यो चेन्ज आएदेखि अब यस्तो भयो कि नेपालमा कन्डिसन बालेन बाहेक कोही छैन भने जस्तो भयो कि ऊ चाहिँ अब सेन्टर भइदियो कि अब अप्सन
बालेन बाहेक कोही छैन।
त्यही त।
होइन। अब
अब बालेनले फेरि अब त्यस्तो अब जादुमय पनि केही गरेको छैन।
त्यस्तो जादुमा पनि गरेको छैन। मलाई चाहिँ बालेन ठिक लाग्यो भनेपछि काम अलिअलि गरेको छ, तर मुख्य कुरो भनेको काहीँ पनि भ्रष्टाचारमा एकचोटि पनि उसको नाम आएन क्या।
हो
सामान्य वडा अध्यक्ष वडा सदस्यहरूको पनि हाम्रो कति भ्रष्टाचार आउँछ, महानगरको सबभन्दा ठुलो बजेट चलाउने हो, तर भ्रष्टाचारमा चाहिँ क्वेसन गर्ने ठाउँ कहीँ पनि आएन उसको।
एकदमै ठिक।
त्यही त। अब तर अब रासोपाको अध्यक्ष अब रवि लामिछानेज्यूको चाहिँ एकदमै मुद्दाहरू चलिरहेछ।
उहाँ अलिक
यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ त? अब रवि लामिछाने अब दोषी नै हुन् कि अब रवि लामिछानेले चाहिँ नगरेको यो प्रतिशोध साधेका हुन् कि के छ?
होइन, यस्तो बाहिर बसेर धेरै कुरा गर्न मिल्दैन। यो अदालती, सम्पूर्ण अदालती विषय हो। अदालत जे फैसला गर्छ त्यही हो, सबै सबै निर्णायक चाहिँ अदालत नै हुन्छ। त्यो हामीले चाहिँ अब उसले ठगेको यताउति ठगेको भनेर हिँड्न मिल्दैन। सबै अदालतमा गइसकेको कुरा हो। यो अदालतको निष्पक्ष छानबिन हुनु पऱ्यो।
निष्पक्ष छानबिन हुनु पऱ्यो। पार्टीको भन्दा पनि अब एउटै आरोप मात्र भने जस्तो भयो, आरोप अहिलेसम्म पुष्टि चाहिँ भएको छैन।
पुष्टि भएको छैन, तर अदालतको निर्णय चाहिँ सर्वमान्य हुन्छ त।
जे होस् निष्पक्ष छानबिन हुनु पऱ्यो। रवि लामिछानेलाई हामीले अब देवतीकरण गर्न पनि हुँदैन।
यो अदालतको निर्णयलाई चाहिँ मैले स्वीकार
हो
अब जे छ छानबिन चाहिँ
गर्छु चाहिँ सबै कुरा चाहिँ।
हो।
निष्पक्ष छानबिन
सो अब रवि लामिछानेले पनि त्यही भन्नुभएको छ, अब म सम्मान्य अदालतलाई को निर्णयलाई सम्मान गर्दै होइन, जे जे हुन्छ निर्णय, म नभए पनि बालेन्द्र शाह आउनुभएको छ भनेर पुरै जनकपुरमा गएर भन्नुभएको थियो नि त। आमा अब बालेन्द्र शाह आउनुभएको छ, म नभए पनि केही छैन भनेर यस्तो थियो। तर उहाँको त्याग पनि मान्नै पर्छ नि त होइन।
होइन। त्यहाँ गयो त्यो अहिलेको स्थितिमा पार्टीहरूले एउटा सामान्य मन्त्रीको लागि बार्गेनिङ गर्छ, उसलाई प्रधानमन्त्री पद त्याग्यो।
त्यही त, उसले अब बालेन्द्र शाहलाई प्रधानमन्त्रीको ऊ दिएको छ। अब हेरौँ अब के हुन्छ। अब जनताले भोट कसलाई हाल्छन् भन्ने कुरा हो मेन त होइन।
भोट त मेन त भोटै हो।
जनताको भोट मतपेटिका नै हो सबैभन्दा ठुलो कुरा।
त्यही त। अब हामी यहाँ बोलेर अब हामीले यहाँ एनालाइसिस गरेर पनि केही हुने त होइन।
अब बङ्गलादेशमा एउटा जेनजी अभियन्ता रहेछ डक्टर समथिङ, फेसबुकमा 75 लाख फलोवर्स हुँदाखेरि अब 50,000 पनि भोट कटेन।
एनालाइसिस गरेर
हो
अब विपक्षी नेताको 1 लाख समथिङ फेसबुक फलोवर रहेछ, बहुमत ल्याइदियो।
होइन, बङ्गलादेशमा।
बङ्गलादेशको। ओके।
फेरि बङ्गलादेशको अब पोलिटिकल कन्डिसन अर्कै छ कि अहिले पनि जति जे जे रहेछ जम्मा दुईवटा पार्टी मात्र कम्पिट गरिरहेको छ अहिलेसम्म।
हो,
एउटा हसिनाको थियो एउटा,
नेपालको त्यो हिसाबले गर्दाखेरि बहुदल धेरै छ,
धेरै छन्।
अब अहिले नयाँ पार्टी कति जन्मिसक्यो त होइन?
धेरै जन्मिसक्यो।
अब जय माटो भन्ने छन् अब हाम्रो हर्कजीको।
अब अहिलेकै चुनावमा हेरौँ न, प्रत्येक चुनावमा चाहिँ नयाँ नयाँ, नेपालमा चाहिँ के भइरहेछ भने प्रत्येक 10 वर्षमा चाहिँ नयाँ रेभोल्युसन हुँदो रहेछ।
हो, अहिलेसम्म हिस्ट्री हेर्दा होइन,
62 63मा हाम्रो होइन, अब माओवादी त्यो बेलामा कस्तो स्थिति थियो सोचेको थिएन,
हो, पुरै बहुमत ल्यायो नि त। अनि
त्यही त नि,
नयाँको नामै नसुनेको उम्मेदवारले अब त्यो स्थितिभन्दा त अहिले त मतदाता धेरै शिक्षित छन्।
धेरै शिक्षित छन् सबै, सबै सोसियल मिडियाको पहुँच छ सबैकोसँग। देशमा 10 मिनट पहिला के भइरहेको सबैले जानकारी छ।
केही जान्नु पऱ्यो भने एकछिनमा थाहा हुन्छ। पहिले त मान्छे झोका, अब जे भए पनि नराम्रो काम भने एआई भनिदियो सजिलो
हो, एकदमै त्यही त। अब जे भए पनि यो एआईले गरेको भनिदियो, जे पनि एआई, जे पनि एआई होइन।
एआई।
सो अनि एउटा पार्टीले अर्को पार्टीको उ गर्यो, एउटा पार्टीले अर्को पार्टीको गर्यो। नयाँ पार्टी पनि अहिले धेरै खुलेका छन्।
अहिले धेरै यो अहिले चुनावमा पनि
अब कुलमान घिसिङज्यू, हर्क साम्पाङ, अब रवि सरको अब
आफ्नो मेनिफेस्टो सुनाउनु भन्दा पनि अर्कालाई कसरी गिराउने भन्ने मात्र भयो क्या।
हो, त्यही त, खालि त्यही अब।
अहिले यस्तो गर्यो, यसले यस्तो गर्यो,
अहिले एमालेको त त्यहीँ नै छ एकदम होइन, कसैलाई गाली गर्नु, पर्सनल गाली।
गाली गौलज पनि पर्सनल गाली।
काङ्ग्रेस चाहिँ चुप बसिदिए यो विषयमा चाहिँ कम्प्लिटली।
काङ्ग्रेस ठिक छ,
हो, अब काङ्ग्रेस भन्ने बित्तिकै फेरि काङ्ग्रेसमा ठुलो रेभोल्युसन आयो नि त।
ठुलो ठुलो अहिले रेभोल्युसन आएको भने के काङ्ग्रेसमा
काङ्ग्रेसमा ठुलो रेभोल्युसन, ठुलो एकदम
हो,
पार्टीमा चाहिँ।
काङ्ग्रेसमा हो सबभन्दा
अब
सो काङ्ग्रेसको यो रेभोल्युसनलाई हजुरले कसरी लिनुभएको छ त?
ठुलो रेभोल्युसन
यो एकदमै सही निर्णय, सही टाइममा यो आएको हो कि अब?
एकदमै।
म चाहिँ के भन्छु भने अलिकति ढिलो आयो कि यो चाहिँ जेनजी, यो चाहिँ लास्ट आवरमा भयो। अलिकति तपाईँको जेनजी आन्दोलन भएको एक महिनामा यदि भइदिएको भए देश सायद काङ्ग्रेसमा नै हुन्थ्यो होला। यो चाहिँ चुनावमा पनि एकदम अब काङ्ग्रेसमा प्रेसर भयो क्या, यसो उनीहरूको भ्यूबाट बुझ्दाखेरि चाहिँ बुढापाकाहरूबाट सबैजना एकदम विक्षिप्त भइसकेको, चुनाव आएपछि एकदम प्रेसरमा चाहिँ एकदम यो उनीहरूको टाइमै भएन क्या
हो
टाइमै भयो
मान्छेहरूसँग कम्युनिकेट गर्ने के गर्ने, तर जे माग आयो त्यो चाहिँ भयो। अझै यो चाहिँ ठ्याक्क जेनजी मुभमेन्ट लगत्तै भइदिएको भए चाहिँ काङ्ग्रेसले क्याच गर्न सक्थ्यो।
एकदमै धेरै।
हो, तर अहिले पनि काङ्ग्रेसले चाहिँ अरू पार्टीलाई त्यस्तो गरेको छैन। ऊ आफ्नो ठाउँमा हिँडिरहेछ, ऊ आफ्नो आफ्नो काम गरिरहेछ।
यस्तो भयो त
अब शेरबहादुर देउवालाई हटाउँदा पनि त ऊ चुप बस्यो नि त।
शेरबहादुर, यस्तो भयो कि सोसियल मिडिया लगभग रवि बालेनले खाइसकेको थियो।
शेरबहादुर देउवा चुप बसे। यो चाहिँ
त्यसपछि चाहिँ काङ्ग्रेसको यो जुन रेभोल्युसन आयो त्यो चाहिँ सायद त्यो सबै एकदम छप्पियो कि सबै, त्यो कसैलाई थाहै भएन कि धेरैलाई।
अब यसो बुझ्नु न, युथ नेताहरूमा अहिले अब रवि बालेनभन्दा अगाडि पुरानोबाट को छ भन्दाखेरि त गगन थापा बाहेक त कोही अप्सनै थिएन।
गगन थापा। हो नि, गगन थापा,
अब अहिले चाहिँ अब उसलाई पनि अब फेड भइदियो क्या।
त्यही त। अब गगन थापा पनि अब सरलाई नम्बर 4बाट उठेका छन्।
गगन थापा पनि 3-4 चोटि चुनाव लडेको संसद भएको, तर परिवर्तन के आयो त?
समाचार
त्यही त, के आएन नि, अब स्वास्थ्य मन्त्री बने।
के आयो? स्वास्थ्य मन्त्री बने।
स्वास्थ्य बिमा चाहिँ एकचोटि बन्या हो।
अब अहिले
स्वास्थ्य बिमा चाहिँ अहिले पनि अलिकति त कम्प्लिकेटेड त कम्प्लिकेटेडै छ, कम्प्लिकेटेडै छ त स्वास्थ्य
स्वास्थ्य बिमा त्यो पनि अब बिजोको भइरहेछ कि बिजोकै भइरहेछ।
त्यही त,
अब बिमा भनेको त अब 25,000सम्म मात्रै, त्यो त बिमा भनेको ठुलो 25,000 त मान्छेले गरिहाल्छ।
बिमाको सेवा लिनु पनि।
हो नि,
1 लाख भइसक्यो।
बिमा भनेको त ठुलो यसो 10-20 लाख होइन। नेपालमा त बिरामी हुने बित्तिकै के छ, घर जग्गै बेच्नुपर्ने अवस्था हुन्छ।
हो नि, एकदमै हो।
खासमा चाहिँ अब बिरामी भयो भने पुग्यो, सक्यो त्यो मान्छे।
सम्पत्ति छ भने केही पनि चाहिँदैन, बिरामी भइदियो हुन्छ। जति जति करोडको सम्पत्ति भयो भने बिरामी भए पनि सक्यो कि।
त्यही त। अब हो, अब झन् अब गाउँघरतिर बिरामी भइसकेपछि अब हेलिकप्टर बुक गर्नु पऱ्यो, अब हस्पिटल
अलिक ठुलो बिमारी छ भने त सक्यो पैसा।
हेलिकप्टर नि अब होइन पूर्वतिर, अब पश्चिमतिर विकट क्षेत्रतिर हेलिकप्टर कहाँबाट ल्याउनु त?
आउँदैन।
1.5 लाख रुपियाँ,
हो नि,
1.5 लाख 5 लाख रुपियाँ लाग्छ एम्बुलेन्सवालालाई त।
5 लाख रुपियाँ।
अझै
अझ बिरामी भयो भने चाहिँ मर्न बाहेक विकल्पै छैन क्या।
हो। अनि फेरि अहिले पनि त्यही छ, अब भोट माग्न गयो, जनतालाई सघाए जस्तो गरो, अनि बोलो, हाँसो ढोगो, अनि आफूले लगाएको माला उनीहरूलाई लगाइदियो, फेरि चुनावपछि घामघुम।
नेता राम्रो र ऋषि धमला,
हो।
त्यो हिसाबले त नेता राम्रो ऋषि धमला
नेता राम्रो जमला
अब ऋषि धमला पनि त होइन, अब अहिलेसम्म अब त्यस्तो भ्रष्टाचारको केही सुनिएको छैन।
कुरालै राम्रो।
होइन, ऊ चर्चित होइन मिडियामा त।
चर्चित मिडियामा चर्चित
अब
एकदम हार्डवर्किङ मान्छे हो नि त होइन?
ऊ पनि बिचरा पत्रिकामा हकरबाट सुरु भएको मान्छे हो, ग्राउन्ड रुटबाट आएको हो ऊ पनि।
हो नि,
ग्राउन्ड रुटबाट आएको।
अब फेरि अब अलिकति हामी कमेडी भनेर जोगाउँछौँ, तर त्यो जस्तो मान्छेलाई राजनीति बुझेको कोही छैन जस्तो लाग्छ।
हो नि। उसले त अब गिरिजा प्रसाद कोइरालादेखि त्यो अब त्यो शान्ति प्रक्रियादेखि
सम्पूर्ण कुरा थाहा छ नि त उसलाई त राजनीतिको डेली
अरू पत्रकारहरू मिडियाहरू जो पनि कोही एमालेको पत्रकार, काङ्ग्रेसको, घन्टीको, ऊ चाहिँ फेरि सबैसँग छ क्या,
सबै उनले।
सबैसँग छ।
सबैसँग छ।
जुन अब त्यो सब पहिलादेखि नै सम्पूर्ण दिनमा दिनमा राजनीतिक घटनाक्रम के भइरहेको भन्ने बुझेको हो नि त सबै
यो बदनाम हुनु तर गुमनाम नहुनु भन्छ नि।
हो।
हो त्यो बिचरा रेडियोबाट समाचार भन्दै आएको मान्छे अहिले यत्रो डिजिटल टिकटक युट्युबमा पनि अझै चर्चित छ क्या मान्छे, भनेपछि त्यो फ्लो अझै छ उसको।
छ।
सो अब नेपालको यो चुनावमा चाहिँ बहुमत कुनै पार्टीले ल्याउला कि नल्याउला, के छ यसमा?
अब बहुमत ल्याएन भने चाहिँ झन् यो चुनावको अर्थै भएन होइन।
अर्थै रहँदैन। हो
लास्टमा मिलिजुली सरकार अब एमाले रासोपा काङ्ग्रेस मिलेर बनायो भने त यो जेनजीहरूकै अपमान हो, के फाइदा भयो?
हो नि, त्यत्रो मान्छे मरेका छन्।
यो मिलिजुली त चलिरहेको थियो।
हो।
अब हामीलाई चाहिएको भनेको चाहिँ 5 वर्षको स्थायी सरकार, एकलौटी रूपमा जे गर्छ गर्छ हो। अनि त्यसले पनि गर्न सकेन भने चाहिँ ल है नेपाल भन्ने देश हुँदैन रहेछ है भनेर अनि फेलै भने पनि हुन्छ क्या।
हो नि,
अहिलेसम्मको मैले हेरिरहेको थिएँ कुनै प्रधानमन्त्रीले 5 वर्ष चलाएकै छैन कि,
छैन नि कहाँ,
छैन नि।
कसैले चलाएकै छैन।
2 वर्ष 6 महिना 12 महिना 15 महिना फेरि अनि बाँडीचुडी।
अब बहुमत आए पनि आलो पालो भनिदिन्छन्,
सबैभन्दा धेरै चलाएको बाबुराम भट्टराईले थियो 2068 सालमा I think, त्यतिखेर 3 वर्ष चलाएको थियो कि होइन।
चलायो। अब हामीले चुनावपछि चाहिने भनेको स्थायी सरकार, आफ्नै तरिकाले काम गर्न पाउँछ कि एटलिस्ट
हो, बहुमत सरकार चाहियो हो नि, कोहीसँग मिल्नु नपरोस् क्या होइन।
कोहीसँग मिल्यो भने एउटाको आफ्नै होला स्वार्थ, अर्कोको आफ्नै होला, तर एउटै तरिका।
त्यो स्वार्थ पुरा गर्दैन फेरि, अब त मान्नै पर्छ, नभए सरकार छोडेर हिँडिदिन्छ फेरि।
अब काङ्ग्रेस कम्युनिस्ट अब उनीहरूको प्रिन्सिपलै अलग हो नि त।
त्यो छ कि
हो
अस्ति मैले एउटा भेटेँ क्या रसियाको मान्छे, तेरो देशमा के छ कम्युनिस्ट, कम्युनिस्ट अझै पनि छ भनेर त्यो छक्क पऱ्यो क्या बिचरा।
हो नि, अब कम्युनिस्ट र कङ्ग्रेस मिलेर सरकार कहीँ बन्छ?
कम्युनिस्ट भन्ने बित्तिकै त्यस्तो प्रिन्सिपलै अर्कै हो नि त।
हो नि।
प्रिन्सिपल फरक छ। कम्युनिस्ट भनेको एउटा विचार हो नि त, एउटा सोच हो कम्युनिस्ट भनेको।
अनि नम्बर 1 पार्टी र नम्बर 2 पार्टी कहिले मिल्छ? नेपालमा त त्यो प्रधानमन्त्री कुर्सीको लागि जे पनि हुन्छ क्या।
अरू बेला कम्पिटिटर कुर्सीको लागि।
जे पनि छ नि।
हो
लास्ट चुनावमा के भयो, काङ्ग्रेस र माओवादी सहित कतिवटा 8वटा दल चुनावमा सँगै गएको थिए, सँगै चुनावमा लडेर आएको थिए।
अनि
चुनावको रिजल्ट आयो, ल अब लास्टमा के भयो भन्दा प्रचण्ड र एमाले मिल्यो।
एमाले मिल्थ्यो फेरि।
यो चुनाव भनेको चाहिँ अब पार्टीहरूले पनि आफ्नो अब अहिलेसम्म गठबन्धन छैन नि त, अब के रहेछ आफ्नो चाहिँ खास चाहिँ अब थाहा पाउँछ क्या उनीहरूले।
त्यो त्यहाँभन्दा बिजोग अरू केही हुन्छ? योचोटि चाहिँ अब धेरै धेरै पछि चाहिँ अब
यो तैँले चाहिँ कि काङ्ग्रेस एमाले मिलेको छ, माओवादी काङ्ग्रेस मिलेको छ, त्यस्तो भएर
त्यही त, जे मन लाग्यो त्यही है, जे मन लाग्यो त्यही।
जे मलाई
अब काङ्ग्रेस माओवादी कहीँ मिल्छ, यो मान्छेलाई भन्दा पनि लज्जास्पद कुरा हो क्या।
अब मान्छे पनि वाक्क दिक्क प्याक्क भइसक्यो क्या। अब अहिलेको मान्छे त यो गर्छु भएन, त्यो गर्छु भएन।
प्याक्क प्याक्क। तर नेपालको चुनाव प्रणालीको अनुसार चाहिँ बहुमत ल्याउन एकदमै गाह्रो छ भन्छ नि मान्छेहरूले।
एकदमै गाह्रो छ त्यो त। अब सबै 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 कुरा अब भोट फर चेन्ज भन्यो, अब एउटा सहरकोले त अब धेरै चेन्ज गरिदिइरहेको पहिलादेखि नै हो, उनीहरूको रिले भइरहेको भोटमा चाहिँ होइन।
हो
सधैँको वर्ष सधैँको चुनावमा चाहिँ सहरी क्षेत्रको जस्तो काठमाडौँ, चितवन, अब तिनीहरूको चाहिँ अब एकदमै चेन्ज भइरहेको। तर गाउँतिरको जुन भोट छ, जुन एकलौटी भोट छ, त्यो चाहिँ खासै चेन्जै हुँदैन कहिले पनि, त्यो त्यस्तो भइरहेको क्या।
है, एक भोट बरु एक भोट पार्टीलाई, एक भोट मान्छेलाई भनेर हाल्छन्। एउटा भोट त आफ्नो पार्टीलाई दिन्छन् दिन्छन्, अनि त्यही एक भोटले कुरा बिगारिदिन्छ क्या।
त्यही हो कि सङ्गठन अब जिल्ला सङ्गठन गाउँ गाउँमा पुगिरहेको सबैको सङ्गठनको मान्छेले अब
गाउँ गाउँ अब गाउँको मान्छे फेरि अब कन्भिन्स सजिलै भइदिन्छ कि बिचरा गर्छ कि भनेर।
हो नि बिचरा हो।
उनीहरूलाई चाहिँ के छ भने अब विकास भनेको उनीहरूलाई बाटोघाटो स्वास्थ्य शिक्षा त्यही हो क्या।
हो, अब अहिले घन्टी पनि पुग्यो भनेको त्यही सहरतिर हो मेनली।
अहिले
सहरतिर छ,
घन्टी पनि खास गाउँमा त पुगेको छैन नि त्यसरी।
हो नि, कहाँ पुग्न सकेको छैन।
जुन तपाईँको हुम्ला जुम्ला मनाङ
हो, अब अस्ति हाम्रो एउटा दाइसँग भेट भएको थियो, दोलखाको दाइ। अब त्यो गाउँमा अहिलेसम्म घन्टी भन्ने कतिलाई थाहा पनि छैन अरे क्या।
थाहै छैन नि।
अब त्यस्तो छ अवस्था। सो अझै पनि बहुमत आउला जस्तो चाहिँ मेरो विचारमा चाहिँ छैन होइन। अब के हुन्छ हेरौँ। अब घन्टी नै बज्यो अब होइन, अब रवि लामिछानेको ग्रह, अब बालेनको ग्रहले भने मात्र हो,
अब लहरै आयो भने बहुमत आएन भने पनि झन् राजनीतिक झन् खराब हुन्छ क्या,
तर
झन् खराब हुन्छ नि।
झन् अब यो प्रतिशोधमा जान्छ उनीहरू।
हो, त्यसपछि फेरि यो मिल्ने, अनि
अब
मिलिजुली सरकार, मिलिजुली प्रधानमन्त्री,
प्रधानमन्त्री एउटाको, अनि गृहमन्त्री अर्कोको, अनि प्रधानमन्त्रीले काम गर्न खोज्छ गृहमन्त्रीले रोकिदिन्छ, गृहमन्त्रीले काम गर्न खोज्छ प्रधानमन्त्री रोकिदिन्छ।
अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, ठ्याक्कै त्यही हुन्छ।
अनि फेरि सरकार ढलो भन, अनि फेरि अर्को आउँछ, हुने चाहिँ केही होइन। सो योपालि यदि हाम्रो भ्युवर्स कोही नेपालबाट हेर्दै हुनुहुन्छ भने, भोट हाल्दै हुनुहुन्छ अथवा आफ्नो प्यारेन्ट्सलाई भोट हाल्नु भन्नुहुन्छ भने प्लिज दुई भोटै एउटाले हालिदिनु पऱ्यो, चाहे एमाले चाहे काङ्ग्रेस चाहे घन्टी पऱ्यो एउटाले पाओस् क्या,
सामान्य पार्ने
एउटाले भयो।
कि देश सकोस् कि देश बनोस्, यो लफडा नगरौँ होइन।
के सुध्रिन्छौँ कि सकिन्छौँ भनेर नेताहरूले भन्नु पऱ्यो क्या।
हो होइन।
अब
अब एउटा पोइट सुनेको थिएँ नि मैले, अब ए खै कसको, बा भोट नबिगार्नु, देश पनि बन्छ छोरा पनि फर्कन्छ होइन त। यहाँ विदेशमा आएर अब यहाँ दुःख गर्ने रहर कसलाई छ? नेपालमै केही भइदियो, अब राम्रो बनिदियो, अब युवाहरू फर्किने माहौल बन्यो भने त why not होइन। अब हामी पनि फर्किन्छौँ, फर्किँदैनौँ त।
एकदम
र अब नेपालमा हामी गएर के व्यवसाय गर्छौँ भने तपाईँको पोलिटिकल सपोर्ट पनि एउटा दर्ता पनि हुँदैन क्या गाउँपालिकामा।
हुँदैन नि।
अब डिएसपी एसपी चिन्नै पऱ्यो अब।
गाउँपालिकामा गएर म यो पार्टीको मान्छे नभनेसम्म तपाईँको सामान्य दर्ता पनि हुँदैन।
एउटा थियो नि यो मुसाल तार काट्ने विषय त, सिसिटिभीको तार काट्ने कि त्यो आर्थिक वर्षको त ठ्याक्क त
हो।
हो मुसो मुसो
बजेट पास हुने बेलामा अघिल्लो दिन खास भइदिएको के थियो भन्दाखेरि एउटा तपाईँले कतै सुन्नु थियो त्यो न्युज चाहिँ होइन, एउटा कोरियाबाट एउटा दम्पति गयो, एकदमै धेरै पैसा कमायो होइन, नेपालमा अब केही लगानी गर्छु भन्यो, ल लगानी गर्छु ल भन्यो, उनीहरूले 5 करोड हालेर एउटा सेनिटरी प्याड बनाउने कम्पनी खोले। उनीहरूले चाहिँ कस्तो गर्दो रहेछ भन्दा र मेटेरियलबाट चाहिँ बाहिरबाट ल्याउने अनि नेपालमा सेनिटरी प्याड बनाउने अनि नेपालबाट बेच्ने, त्यो किसिमको बनाउँदो रहेछ। तर त्यहीँ के कस्तो गर्दो रहेछ भन्दा शेरबहादुर देउवाको छोराले, जयवीर देउवाले, उसले चाहिँ के गर्दो रहेछ भन्दा रेडिमेड सेनिटरी प्याड चाहिँ बाहिरबाट मगाउने अनि नेपालमा बेच्ने।
जयवीर, सरी।
त्यसमा अघिल्लो दिन त सिसिटिभीको तार काट्ने दिन चाहिँ त्यहाँ चलखेल चाहिँ के भइदियो भन्दाखेरि बाहिरबाट ल्याउने र मेटेरियलमा चाहिँ ट्याक्स एकदमै हाई गराइदियो, जुन
ओके,
त्यही भनेकोलाई
रेडिमेड आउँछ नि त्यसमा ट्याक्स चाहिँ एकदमै घटाइदियो कि।
अब त्यो हुँदा सब डुबेन, सबै बिजनेस
ओके, सबै डुब्यो नि।
अब त्यो त बजेटमा त सधैँ चलखेल हुन्छ नि, सधैँ चलखेल हुन्छ।
त्यही हो चलखेल हुने क्या। अब त्यस्तो त्यो किसिम
बजेट फेरि लिक, अब तपाईँको गाडीमा कर बढ्दैछ भने एक महिना अगाडि व्यापारीमा गाडी टनै ल्यायो भने एउटा व्यापारीले ल्याउँछ, एबिसी कम्पनीले टनै ल मगाइदियो गाडी 2000वटा, अब ठ्याक्क बजेट बढ्छ त्यसको भाउबाट अब अरू कम्पिटिटर पछाडि पर्छ।
अब पैसा त अब बङ्करभित्र हुँदो रहेछ भनेपछि कति पैसा देखियो त शेरबहादुर देउवा घरमा?
त्यही भएर व्यापारीहरू सधैँ पोलिटिक पार्टीहरूसँग कनेक्टेड भएर नजिक भइरहने, त्यही भएर त हो।
अब अझै पनि अब जनताहरूलाई चाहिँ अब त्यही पैसा पनि एआईबाट भनेर अब बेकुफ बनाइरहेछन्।
हो नि। अब बालेन्द्र शाह अस्ति भर्खर चढेको गाडी अब ल्यान्ड रोभर, अब त्यो करेन्ट चाउचाउको मालिकको छोराको भन्ने सुनिएको थियो। त्यो पनि एक प्रकारले हेर्दा त त्यो पनि गलतै हो नि त
एकदमै
मैले गलत त गलत भन्नुपर्छ, त्यो पनि गलत हो।
होइन? किनभने अब प्योर अब नेपालको लागि लागेको भए त उनी त होइन बरु।
कि त अगाडि नै खुलाउनु पर्थ्यो
फेरि त्यो विवाद आइसकेपछि उसले छोडेर हिँड्यो, अरू गरेमा हिँडिरहेको अहिले फेरि।
अनि एटलिस्ट अगाडि ट्रान्सपरेन्ट भइदिएको भए त यत्रो विवादै आउँदैन थियो। र मैले सहयोग लिएको, सहयोग लिन त पाइन्छ नि, चन्दा पनि लिन पाइन्छ, तर ट्रान्सपरेन्ट हुनु पऱ्यो भनिरहेको छ नि
एकदमै
त्यही त,
इलेक्सन कमिसनमा।
डोनाल्ड ट्रम्पलाई उसले सघाएको थियो नि त, यो इलन मस्कले
इलन मस्क
इलन मस्कले सघायो भने त खुल्लम खुल्ला हो नि, ट्रान्सपरेन्ट हुनु पऱ्यो।
खुल्ला ट्रान्सप्यारेन्ट सघाउनु पाइन्छ।
हो। त्यही त। अब नेपालमा अब नयाँ पार्टी भन्दा धेरै आए पहिला, अब जिते पनि अब नेपाल केही बन्न सकेन। अब योपालि झन् नयाँ पार्टी भनेर अब चाहिँ घन्टी बदलाएको जस्तो छ। अब घन्टीमा मान्छे अन्धविश्वास भएर लागेका छन् बिचरा होइन?
होप क्या एउटा के भयो भने घन्टीले हुन्छ, लास्ट होप
हो,
केही पनि होइन।
क्या यो बाहेक अब त्यसपछि अब एन्सरै छैन के होला, यसले पनि गरेन भने के होला।
त्यही त, छैन हो नि। त्यही त। अब ए अब बालेन बालेन भनेर अब बालेनले जे गरे पनि
गाली गर्ने विषयमा चाहिँ एकजना अमेरिकामा बस्ने डाक्टर सन्तोष सापकोटाले एउटा स्ट्याटस लेखेका छन्, म त्यो चाहिँ सुनाउँछु है सबैलाई। सन्तोष सापकोटा, अमेरिका टेक्सासमा बस्ने सन्तोष सापकोटाले लेखेको स्ट्याटस। रवि बालेन तपाईँको जन्ती जाने होइनन्, ओली गगन तपाईँको मलामी आउने छैनन्, बिरामी पर्दा प्रचण्ड कुलमान काम लाग्ने होइनन्, हर्क महावीरको गोरुले तपाईँको परमा लाउने नि छैनन्। भोट जुन पार्टीलाई हाल्ने भए पनि जन्ती मलामी जाने सम्बन्ध बचाइराख्नु, देश बनाउँछु भन्नेको जति नै भक्त भए पनि बिस्कुन उठाउने परमा लाउने बाटो चाहिँ खुल्ला बनाइदिइराख्नु भनेको थियो।
ओके, हेर्ने हो नि, सही हो नि त होइन?
एकदमै सही, त्यो चाहिँ एकदमै धेरै धेरै राम्रो लाग्यो, मैले सेयर पनि गरेको थिएँ।
त्यही त। अब घर दैलो भनेको अब चुनाव अघि हुने कुरा हो, चुनाव पछि त सकियो, न घर दैलो त को म को हुन्छ होइन? अब किनभने त्यस्तो हुन्छ नेपालमा
चुनाव लागिरहेछ
बरु गाउँमा आउनु पर्दैन कि, राम्रो काम गर्दै भयो कि, गाउँमा मुख देखाउन आउनै परेन कि,
हो नि। किन गाउँमा हो हो नि,
होइन, राम्रो काम गरेर देखाउनै पर्दैन, आश्वासन एकचोटि दिने, काम गरेपछि काम गरिदिनु पऱ्यो।
राम्रो काम गर्दै भयो त।
बाटो नपुगेको ठाउँमा बाटो पुगोस्।
अब घर घरमा आएर नमस्कार गर्नु त कसले भ्याउँछ र सबैले सम्म, त्यत्रो मतदाताको घरमा जानु यताउति चुनाव अगाडि चाहिएको छैन नि।
त्यही त हो। अब जनतालाई त्यो पनि चाहिएको छैन क्या। जनतालाई चाहिएको भनेको थोरै विकास गरिदिए पनि हामीलाई पुग्यो भन्ने छ क्या। अब बाटोघाटो नपुगेको ठाउँमा बाटोघाटो पुगिदियोस्, हस्पिटल बनिदियोस्, अब एजुकेसनको लागि स्कुल बनिदियोस्, कलेज बनिदियोस्, युनिभर्सिटी बनिदियोस्, हरेक प्रदेशमा एक एकवटा। किन काठमाडौँ जानु पऱ्यो होइन?
मेन त अब हाम्रो यो काठमाडौँ, विराटनगर, चितवनतिर अब यो विकासको बाटो भने त्यहाँ चाहिँ भ्रष्टाचार क्या।
माइग्रेसन पनि जुन
अब बाटो त छँदैछ, हस्पिटल 101 छन्, मेडिकल कलेज 101 छन्, स्कुलहरू 101 छन्।
हो, जे पनि छन् अनि एक सय एक छन्।
अब त्यो ठाउँको के हो भन्दा करप्सन हट्नु पऱ्यो।
बालेनले ब्राजिल गएर एउटा
फेरि यो सिटी केन्द्रित हो क्या विकास भनेको, एउटाले त्यहीँ बनाइदिएको छ, अर्कोले पनि त्यही गरेको छ।
हो
अलिक त्यो चाहिँ अब तपाईँको
त्यही कुरा बालेनले ब्राजिल गएर एउटा कन्फरेन्समा भनेको थियो नि, एउटा इन्टरभ्यूमा भनेको थियो कि जुन माइग्रेसन छ नि, जुन गाउँबाट सहरमा गइरहने त्यो माइग्रेसन चाहिँ हटाउनु पऱ्यो कि, एकदम गाउँमा चाहिँ गाउँलाई विकास गराइदिनु पऱ्यो कि।
हो नि।
एकदम जुन किसिमको माइग्रेसन छ नि त्यो चाहिँ एकदमै त्यो अति धेरै भयो कि यो गाउँ पुरै खाली भइसक्यो। म अस्ति नेपाल जाँदा गाउँमा कोही पनि छैन, बाँदर बाहेक अरू कोही पनि छैन, गाउँमा कोही पनि छैन, सब बुढाहरू मात्रै छन्, युवा पुस्ताको कोही पनि छैन गाउँमा एउटा पनि,
ओहो है,
के विदेश के छन् भने पनि काठमाडौँ गाउँमा छैन, ठुलो सिटीमा
काठमाडौँ अथवा ठुलो सहरमा
त्यही त। अब नेपालको राजनीति चाहिँ कस्तो बन्दैछ भन्दाखेरि गरिबको लागि बन्दैछ क्या होइन? बरु अब गरिब केन्द्रित भइदियोस्, सहर बनिसक्यो हो नि,
सहर बनिसक्यो क्या। अब गाउँ
अब गाउँ बनाउनु पऱ्यो।
गाउँ बनियोस्। एउटा गाई पाल्ने मान्छेलाई यस्तो मनोबल आओस् कि 10वटा पाल्न मन लागोस्।
गाउँमा हेर्नु कृषकको लागि एउटा अनुदान आउँदैन,
अनुदान
कहाँ आउँछ? मल पाउँदैनन् बिचरा, धानको बिउ पाउँदैनन्,
मल पाउँदैन,
अनुदान यो एउटा अझ एउटा कुरा कस्तो छ भन्दा स्थानीय सरकारहरूमा बजेट आउँछ होइन, कृषकलाई भनेर बजेट आउँछ।
चामल केही पाउँदैनन्।
एउटा रियल घटना सुनाउँछु, मेरो गाउँको हो। एउटालाई खोर बनाउनु भनेर 5000 अनुदान आयो, ल उसले बनायो पनि, खोर बनायो, 5000 परेको थियो, लगभग 15,000 जति खर्च गर्यो, 10 5,000 उसलाई त्यो हेल्प भयो होइन, अनुदान भने हेल्प नै हो। 15,000 लाएर खोर बनायो, उसलाई त्यो फर्स्यौट गर्न त 5000 लिन, सरकारको पैसा लिन, उसको 5000भन्दा धेरै सकियो कि पैसा,
अनि
सिधा अब पार्टीको मान्छे भएको 5 ठाउँमा 50,000 आउँथ्यो।
के फाइदा भयो त?
नेपालमा त अब त्यही हो, यदि पार्टीको पहुँच छ भने अब उहाँले भने जस्तै 5को ठाउँमा 50 आउँछ, छैन भने 50को ठाउँमा 5 पनि आउँदैन क्या। सो एकदमै घिनलाग्दो राजनीति छ। अब
ट्रान्सपरेन्सी, करप्सन,
ट्रान्सपेरेन्सी छैन। त्यसपछि जुन कृषकहरूलाई जुन जति पनि अनुदानहरू सपोर्ट गर्छौँ भनेर आछन् त्यो एकदमै सहज बनाइदिनु पऱ्यो कि, जुन रियल कृषकहरूले पाउनु पऱ्यो कि। फाइलमा ब्यागमा फाइल बोकेर हिँड्नेले अनुदान पाए, जुन जुन रियल तरिकाले कृषकहरूले जुन काम गरिरहेको नि तिनीहरूले अनुदानै पाएको छैनन् कि अहिलेसम्म।
कृषक पनि कुन पार्टीको कृषक भन्ने छ क्या अहिले त।
हो नि, जे पनि त्यही छ नि।
अब गाउँपालिकामा जुनको सरकार हुन्छ त्यसको लागि अब फलिफापै भइहाल्यो, अब अपोजिट पार्टीको छ भने
अब एमालेको गाउँपालिका अध्यक्ष पनि एमालेको अब कृषकहरूले तिनीहरूले पाइरहेछन्, अरूले केही
एकदमै फलिफाप भयो।
अब मेरो गाउँमा अब वडा सदस्य जित्दाखेरि ती मान्छेले खसी काटेर भोज गरे वडा सदस्य जित्दाखेरि, किन उसलाई अब छ नि त कन्फिडेन्ट, अब म त्यहाँ पुगिसकेपछि मैले भ्रष्टाचार गर्न पाउँछु, अब अहिले म खसी काटेर खुवाउँछु। वडा सदस्य भनेको अब त्यस्तो ठुलो पोस्ट त होइन नि त, अब खसी काटेर खुवाउनु पर्ने, ए अब गाउँमै बोलाएर खुवाउनु पर्ने त होइन नि त। हो त्यस्तो छ क्या नेपालमा भनेपछि। सो गाइस होइन, अब हामीले भनेर पनि नहुने, भन्दा भन्दा कति भन्ने,
कति भन्ने कति भन्ने, अब त कामै छैन भनेर त। अब
त्यही त। अब म हजुरलाई अब चारवटा प्रश्न सोध्छु होइन, अब चारवटा प्रश्नमा चाहिँ अब यसमा चाहिँ ठ्याट्टै ल एन्सर है त, नो डिप्लोमेटिक एन्सर है। ल
यस किन
बालेन कि केपी ओली,
बालेन,
रेणु दाहाल कि सोभिता गौतम, गगन थापा कि अमरेश कुमार शाह,
सविता गौतम, ओए गगन थापा कि अमरेश कुमार शाह?
यो चाहिँ सोच्नै पर्यो है।
ए गगन थापा, गगन थापा,
गगन पनि मान्छे नराम्रो होइन,
हर्क साम्पाङ कि मनोज भट्टराई? त्यो उसले गुइठे भनेको थियो नि एकचोटि, हो?
मनोज भट्टराई। त्यसो भए त मनोज भट्टराई,
महेश बस्नेत कि राजीव खत्री?
राजीव खत्री,
अब सहमत हुनुहुन्छ हजुर उहाँको एन्सरमा?
होइन एकदम सहमत छु एकदम
सबैमा
केही चेन्ज गर्न चाहनुहुन्छ भने?
सबैमा। अब बालेन अब केपी ओली दाँज्नै सकिँदैन। अब महेशमा जस्तो अब यो गुन्डा नायकै भयो।
हो, गुन्डुको नायिका।
अब हर्क साम्पाङ अब बुझ्न सकिएन कि उसको सिद्धान्तै के हो, गाली मात्रै गर्छ, उसको अब छैन मेनिफेस्टो कि।
गाली मात्रै गर्ने। अब त्यो
अनि कुलमान घिसिङ र अनि हाम्रो एकजना महानगर प्रहरी निरीक्षक हुनुहुन्थ्यो नि,
राजु पाण्डे।
राजुनाथ पाण्डे
हो राजुनाथ पाण्डे। ल कुलमान घिसिङ कि राजुनाथ पाण्डे, जनता जान्न चाहन्छन् आजको यो कार्यक्रममा, भनिदिनुहोस् खुलेर।
म भन्छ त Kulman Ghising मलाई एकदम राम्रो लाग्ने मान्छे हो, तर ऊ अलिक सेल्फिस भइदियो कि,
I think
उसले अब राजसभा छोडेपछि ऊ सेल्फिस भइदियो, तपाईँ के भन्दै हुनुहुन्छ यहाँ?
मतलब अब होइन ऊ एक्लैले ल्याउने त चान्सै छैन, नयाँ नयाँ चाहिँ भर्छ मेलिदिएको भए
यस्तो भयो, कुलमान घिसिङले चाहिँ कस्तो गर्यो भन्दाखेरि जुन कुलमान घिसिङ जुन पार्टीमा घन्टीमा त गयो होइन, घन्टीमा गइसकेपछि उसलाई के भयो भन्दा उसले लिस्ट बनाउन थाल्यो कि सबै, उसको उसलाई यति यति भाग, यसलाई यति भाग, मलाई
हो
ऊ पनि त्यहाँ
यति भाग,
भागभन्डा
नातापाताकै गर्यो क्या बागमण्डा
भागबन्डातिर एकदम 2 वर्षसम्मको प्लानिङ बनाएर राष्ट्रिय सभामा कसलाई लाने, यसलाई कसलाई लाने, त्यो गर्नुहुन्छ अहिले पहिला भनेको
हो।
नयाँहरूले यसरी ऊ किनभने ऊ काम गरेको मान्छे हो, जनताले पत्याएको पनि मान्छे हो, तर एक्लैले त केही गर्नै सक्दैन।
एकदमै महत्त्वकाङ्क्षी भइसक्यो, महत्त्वकाङ्क्षी भइदियो कि एकदम त्यही भएर त्यो पतन भइसक्यो।
अब यो कुरा मैले यो अब भागभन्डा भन्ने बित्तिकै आशिका तामाङले उठाउनु भएको थियो नि फर्स्टमा, राजसभाको सामान्य पार्टीको उम्मेदवार मलाई मन परेन भन्नुभएको थियो नि, पछि राजसभाले त्रुटि भयो भनेर फेरि सच्यायो होइन। अब पहिला आफन्त मान्छे के के हालेको रहेछ, पछि आशिका तामाङले आवाज उठाइसकेपछि राजसभाले त्यसमा अपडेट गर्यो, त्यो पनि एकदमै राम्रो कुरा हो नि त होइन।
एकदम राम्रो जनताको कुरा सुन्नु होला अहिले चाहिँ सबैको
हो त्यही त, अब राजसभाले अहिले जनताको कुरा सुनिरहेछ। अब रवि लामिछानेज्यू अब गृहमन्त्री हुँदा पनि काम त गर्न खोज्नु भएको हो।
हामीलाई चाहिएको त स्थायी सरकार।
आउनु चाहियो
अब गृहमन्त्री एउटा छ, प्रधानमन्त्री अर्को छ, उसको अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ।
हो
एकदमै।
त्यही भएर अब यसमा धर्म जात भात नहेरौँ, देश हेरौँ, एउटा नेपाल भन्ने कुरा हेरौँ।
देशहरू बहुमत दियो, काम गर्न दियो, एक काम गर्न दियो क्या।
नेपाल भन्ने बित्तिकै टक्क फेरि नेपाल भन्ने कुरा हेरौँ होइन।
ल है बाबु त चाहिँ 5 वर्ष चला, अनि
ल यहाँ पनि सपोर्ट गरौँ, भोलि वेस्ट इन्डिज र नेपालको क्रिकेट छ।
हो नेपालको छ। सो
त छाती चिर्दिउँ क्या सगरमाथा निक्लेला फेरि।
अब हामी
यो भिडियो अपलोड हुँदासम्म यो वेस्ट इन्डिज र नेपालको गेम भइसक्छ होला सके।
अब विदेशमा बस्ने अब हामी छौँ त, अब यहाँ बोल्दैछौँ, अब यहाँ अब नेपालबाट हेर्दै हुनुहुन्छ अथवा यहीँ हुने मान्छेलाई अब रिस उठ्छ, तिमीहरू त्यहाँ कमाएका छौ, भिडियो बनाएको छौ, जे बोले पनि भयो भने भन्नुहुन्छ भने अब हामी पनि नेपालमा केही नदेखेर भन्दा पनि थिएन त थियो होला, तर अब त्यही राजनीतिक फ्रस्ट्रेसन, अब फ्रस्ट्रेसन, अब त्यस्तो अब धनाढ्यको छोरो भइएन, अब नेपो बेबी परिएन, अब दुःख गर्न आइयो, अब के गर्ने, अब यहाँ आएपछि हामीले आवाज उठाउने, अब आवाज उठाइयो आज।
इजी पनि थिएन, इजी थिएन।
अब यो भिडियो हेर्नुहोस्, हजुरले कमेन्ट गर्नुहोस्, आफ्नो प्यारेन्ट्सलाई भन्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब घन्टी बजाइदिनु, यहाँ पनि भनिदिने
घन्टी बजाइदिनु हो, त्यो सब्सक्राइब ए हुन्छ नि बेल आइकन,
सब्सक्राइब घन्टी बजाइदिनुहोस्।
बेल आइकन।
हो बेल आइकन बजाएर घन्टीको सुरुवात गरौँ क्या होइन त।
हो
अब हामी युवाले जानेको बुझेको कुरा यही हो होइन त। अब हाम्रो महानुभावहरूले अब राजनीतिक ज्ञान आफ्नो आज छरपष्ट पारिदिनु भएको छ।
एकदम सानैदेखि यही पोडकास्ट सुने हेरेर हुर्केको, आज आफै एकदम सहभागी हुन पाइयो।
सानैदेखि प्रदीपजीले पोडकास्ट गरिरहेको
सानैदेखि यही पोडकास्ट हेरेर हुर्केको हो नि म त।
हो अब मेन भनेको मेरो एउटा सन्देश के छ भन्दाखेरि अब लोकप्रियता मात्र नहेरौँ, मान्छे कस्तो छ हेरौँ, सबै पार्टी पनि खराब हुँदैनन् भन्दा भन्दै फेरि म अब अर्को पार्टीतिर लागेको जस्तो हुन्छ होइन। I mean मान्छे हेरौँ होइन, अब कोही मान्छे राम्रो हुन सक्छन्, हजुरको गाउँमा को छ राम्रो गर्ने, कसले गर्न सक्छ त्यो बुझेर भोट हाल्नुहोस्। आत्तिएर एक भोट यसलाई एक भोट यसलाई नगर्नुहोस्, त्यो हो भोट खेर नफालौँ, भोट नबाँडौँ क्या होइन।
होइन भोट खेर नफेलौँ भन्छु म त, भोट खेर नफेलौँ। कुनै अब राम्रो क्यान्डिडेट छ, अर्को पनि कोही चिन्ने जानेको छैन, त्यसले अब जित्ने स्थिति नै छैन नि, त्यो भोट किन खेर फाल्नु।
अनि सोसल मिडियामा पनि जे मलाई त्यही पनि नलेखौँ, आनन्दले।
अनि त्यो त अब अलिकति नेताहरूले बिगाऱ्यो नि अब।
मलाई अझै के डर छ भन्दाखेरि अब चुनाव आउन अझै 20-25 दिन बाँकी छ, फेरि गठबन्धन हुने हो कि अब बालेनलाई हराउने फेरि अब एमाले काङ्ग्रेस मिल्ने हुन् कि भन्ने मलाई त्यो डर छ, कहिले चुनाव आउँछ र त्यो बालेन र केपी ओलीको भोट हेर्न म पुरै इच्छुक छु क्या।
अब त हुँदैन गठबन्धन,
मेन कुरा चाहिँ म मेरो केन्द्र त्यही छ।
किनभने अब यो बालन जित्यो भने प्रधानमन्त्री, केपी हार्यो भने त सकियो नि त उसको, एमाले सक्यो।
अब त हुँदैन गठबन्धन त। सक्यो उसको त, एमाले पनि सक्यो।
त्यही त, अब केपी ओलीले अब केपी ओलीले चेन्ज गर्ने भनेको उसको किडनी मात्र हो, he can't change the country. So होइन, उसलाई भोट नहाल्नु त पनि मूर्ख हो क्या। हजुरले अब पनि एमालेलाई भोट हाल्नुहुन्छ भने त्यो हजुरले आफ्नो छोराछोरीलाई बेचे जस्तो हो, हजुरले आफ्नो छोराछोरीको रगत खाए जस्तो हो क्या। सो प्लिज केपी ओलीलाई यो च्यालेन्ज छ हाम्रो, तिमी अब सुत
होइन, पुरानो पार्टीहरू एमाले, काङ्ग्रेस, एमाले मात्र पनि नभन्नु, अब केही देखेन नि त।
हो, अब रेस्ट इन पिस बुवा होइन, अब के गर्ने त अब,
होइन, आफ्नै वृद्ध भत्ता थापेको छ, खाने बस्ने आनन्द रिटायरमेन्ट।
हो
ऊ त खासमा अब गार्जेन भएर बस्नु पऱ्यो नि त। अब शेरबहादुरको कस्तो सेफ ल्यान्डिङ होला हेर्नु त।
गार्जेन भएन बरु
अब कसैले गाली गर्दैन, कसैले सराप्दैन।
हो, उसले बरु अब थोरै पिटाइ खाए पनि ऊ जे भए पनि ऊ त केही बोलेन नि त यार।
छोरी एउटाले भन्थ्यो क्या, शेरबहादुर 7 चोटि प्रधानमन्त्री हुन्छ भन्थ्यो, त्यो खपरै फुटाइदियो कहाँबाट आउनु भन्थ्यो त्यस्तो भयो।
शेरबहादुरले पनि,
खै अझै आउने हो कि फेरि पछि पनि फेरि मुद्दा त अदालतमा छ अझै।
होइन, अब छैन,
शेरबहादुर मान्छे ठिकै रे, अब शेरबहादुरलाई बिगार्ने भनेको स्त्री, उसको श्रीमती होइन। अब यसको अर्थ फेरि सबै स्त्री गलत पनि हुँदैनन्।
अनि त धेरै बोल्नु हुँदैन कि यस्तो मान्छेमा।
म त राम्रै छु।
अब हाम्रो आर्जु देउवाजी पनि त अब भ्रष्टाचारको त मुख्य नायकी हो नि त। अब तर काङ्ग्रेसले चेन्ज
भ्रष्टाचारको नायक तर एजुकेटेड मान्छे
अब
गरेको छ
एजुकेटेड तर एकदमै भ्रष्टाचारी के, पढेर पनि हुँदो रहेछ, डक्टर त डक्टर हो फेरि।
पढेर पनि हुँदैन रहेछ मान्छे। अब हिचले पनि पढेकै हो, शेरबहादुर पनि पढेको
हो। सो अब काङ्ग्रेसले अब चेन्ज त एकदमै चेन्ज ल्यायो, तर योपालि पहिलो पार्टी बहुमत पार्टी घन्टी होस्, दोस्रो पार्टी काङ्ग्रेस हो, 5 सिट 10 सिट कति आउँछ आओस् होइन। अब तर गगन थापा चाहिँ जित्नुपर्छ भन्ने मेरो चाहना हो। संसदमा त्यतिको विपक्षी पार्टी पनि चाहिन्छ। फेरि अब
विपक्ष पनि स्ट्रङ हुनु पर्यो,
विपक्ष पनि चाहिन्छ।
विपक्षी स्ट्रङ भएन भने त्यो सरकारमा भएको पार्टीले एकदमै मिस्टेक गर्न सक्छ। सो आवाज उठाउने मान्छे चाहिन्छ। अनि अब केपी ओली त त्यहाँ नाम निशान हुनु भएन, उसको त त्यो के भन्छ भोट खारेजी के भन्छ,
पर्छ पनि पर्नु भएन।
छाया पनि पर्न भएन केपी ओलीको त।
के भन्छ त्यसलाई, भोट खारेजी के भन्छ नि त्यो,
ऊ के अरे
जनमत जफत, जनमत जफत।
जनमत जफत,
जनमत जफत हुनु पऱ्यो। बुवालाई टक्क एउटा राम्रो खाटमा बिस्तारामा हामीले लगेर राख्नुपर्छ। अनि त्यहाँ अब भनेको यस्तै हो। अब झापाको जनता कस्ता छन् भन्ने कुरा अब थाहा पाइन्छ।
जनमत होइन जमानत हो,
अब झापाले इतिहास बदल्छ नि,
अब हजुर अब झापाली हो नि त होइन,
जनमत होइन।
झापाले
खालि झापाली भन्ने बित्तिकै मान्छेलाई के छ यो गफाडी, अब त्यो भनेको अब केपी ओलीले गर्दाखेरि है फेरि।
केपी ओलीले
अरू दुई चारजना पनि थिए क्या,
होइन, मेन त केपी ओली नै हो।
होइन हाम्रो अरुण दाइले गर्दा पनि हो क्या।
होइन, म त राम्रै कुरा गर्छु।
त्यही त
अब केपी ओलीले क्या अब हावा कुरा गरिदिने, जे मन लाग्छ त्यही मन, झापाले यस्तो हुन्छन् भने भइदियो क्या। अब
हो। अब के के चलाउँछु, रेल चल्छ यहाँबाट, ए
रेल चल्छ भन्दै पोखरा काठमाडौँ अब अझै पनि अब
अब कुस्मा पुगेपछि पोखरा पुगेन त भन्ने त हावा बोल्ने, अझै पनि ग्यास ल्याउने, सिलिन्डर बोल्ने।
पानी जहाज चल्छ भन्दैन, अहिले अझै आएर अब चुला चुलामा ग्यास 6 महिनाभित्र। अब
सो अब केपी ओलीले जित्नु हुँदैन, बरु चुनाव जे होस्, बरु जे जस्तो होस्, चुनाव शान्तिपूर्ण होस् होइन। अब त्यहाँ फेरि हुन्छ नि त
देश भनेको झापालीको हातमा छ।
बकसपत्र लुकाउने, च्यात्ने
मतपत्र
चलाएर पनि अब यो त हुन्छ नै, जनता पनि अब
अब अलिकति चाहिँ अब हुँदैन, अब सेक्युरिटी अब सबै मुद्दामा हुने रहेछ।
टाइट छ। अब जे भए पनि चुनाव राम्रोसँग होस्। अब हामीले पनि मेरो प्यारेन्ट्सहरूलाई मैले भनिसकेको छु, योपालि जे हुन्छ 2 भोटे घन्टी भनेर मैले यहाँबाट सूचनासहित शिक्षित बनाइसकेँ आफ्नो प्यारेन्ट्सलाई। हजुरहरूले बनाउनुहोस्, हजुरले बनाउनुहोस्, हजुरले बनाउनुहोस्। हजुरले थोरै एमाले हो जस्तो लागेको छ, त्यही पनि अब
होइन, यी अलिक पूर्व एमाले हो चाहिँ अलिक पनि अझै रहेछ यिनमा चाहिँ अलिक डल्लो अझै खुलिसकेको छैनन्।
अस्ति मैले फोनमा बोल्दा सुनिरहेको थिएँ, त्यहाँ विष्णु पौडेलले के गर्ने भयो, त्यहाँबाट नउठे हुन्थ्यो, हार्ने भयो जस्तो कुरो थियो।
होइन भोट
यी चाहिँ अलिकति हामी चाहिँ एकदम भोट पर
तर
होइन, हामी चाहिँ अब अहिले चाहिँ पुरा न्युट्रल छौँ, त्यो धेरै
हामी चाहिँ घन्टी भन्यो, तर यी अलिक खुल्न सकेन जस्तो लाग्छ।
होइन, हामी चाहिँ अलि न्युट्रल छौँ सबै कुरा अब
भोट फर चेन्ज मात्र भन्दै चेन्ज त चेन्ज, अब कस्तो चेन्ज त?
भएन, हामी चाहिँ अहिले न्युट्रल नै बसेको सबै कुरालाई। अब सबै एकदमै एकदमै
चेन्ज भनेकै घन्टी, अब एमाले गएर काङ्ग्रेस जानु भएन
हो, हामी न्युट्रल बसे पनि, हामी पत्र पत्र बोले पनि भोट फर चेन्ज होस्, हाम्रो जेनजीको सपना पुरा होस्।
अनि भोटमा न्युट्रल हुनु भएन नि त, हाल्ने कि नहाल्ने?
मैले भोट हाल्ने होइन नि त,
अब सपोर्ट त गर्ने नि त, एउटा हुन्छ नि त।
अनि सपोर्ट पनि न्युट्रल बस्ने कि पुरै एकदमै न्युट्रल।
कहाँ बिचमा म त ए मासु भात पनि खाने घन्टी पनि बजाउने भन्ने त भएन नि त।
त्यही त, त्यस्तो हुँदैन दिलीपजी।
यता पनि यस्तो, यता पनि यता, यता पनि ल पक्कै,
दुध भात भइगयो नि यो त।
अब हजुरले आफ्नो
उता पनि ल पक्कै,
यता पनि ल पक्कै, उता पनि ल पक्कै,
प्यारेन्ट्सलाई भन्नु पऱ्यो,
यो केटाको दर्याम दर्याम।
दराम दराम
अब हजुरले आफ्नो प्यारेन्ट्सलाई भन्नु पऱ्यो, ए त्यो राष्ट्रपमा आएको त थोरै दाग लागेको मान्छे हो नि, पहिला त काङ्ग्रेस थियो।
वार्कै पार क्या। होइन, म त न्युट्रलै, म बुवा तपाईँ चाहिँ घन्टीमा हान्नु, आमा तपाईँ चाहिँ एमालेमै हान्नु है।
त्यस्तो हुँदैन।
होइन हाम्रो बुवा पनि अब पढे लेखेकै मान्छे हुनुहुन्छ, सबै कुरा जान्नुभएको
पढे लेखेको त नपढेको त को
सो होइन, अब हजुरहरूले अब यो चुनावको लागि चाहिँ अब हामी सबैजना एकदमै उत्साहित छौँ। अब हो,
हो? दिलीप जस्तो हामी न्युट्रल नहौँ, कुन पार्टीमा हाल्ने अहिलेदेखि सोच विचार गरेर ज्यापै छाप हाल्ने,
पुरै। म त अब यस्तो हुन्छ
अब नतिजा भनेको यस्तो आओस् कि बहुमतबाट नतिजा आओस्, अरू कुरा यस्तै हो। बरु चाहे फोरम पार्टीले जितोस्, चाहे काङ्ग्रेसले जितोस्, तर भोट चाहिँ नबाँडियोस्, फेरि मिलेर सरकार बनाउनु नपरोस् होइन, नबनोस्, एउटा पार्टीको सरकार बनोस्, 5 वर्ष सरकार बनोस्, बरु देश खाओस् बेचोस्, अब के गर्ने त भोट नआएपछि होइन।
मिलेजुले सरकार नहोस्। होइन, अब अहिले आस भनेको सबैले देखिसक्यो कि अब नदेख्न पाएको भनेको घन्टी।
घन्टी
हो,
अब यसलाई पनि हेरिदिउँ न, यत्रा त हेरियो, अब के चाहिँ भयो।
यत्र हेऱ्यो, माओवादी हेऱ्यो, एमाले हेऱ्यो, काङ्ग्रेस सबै हेऱ्यो नि।
अब यो हेरौँ, अब यसले पनि हेरेन भन्छ।
सबै अब हेरौँ, अब हेरौँ। हामी चाहिँ अब पर्ख बसेर हेर।
हो।
पर्ख बसेर हेर।
सो प्लिज यो पालि चाहिँ आफ्नो मस्तिष्क पुऱ्याएर भोट हालौँ। ट्याक्क मतपत्र बदर पनि नहोस्, सदर होस् होइन, चुपचाप घन्टी छाप।
चुपचाप
ल, that's it. यति भन्दै हाम्रो भिडियो एन्ड हुन्छ अनि best of luck for voting, होइन त?
Thank you very much.
Thank you guys. ल, घन्टी बजाउँ है त।